राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आफ्नो तर्फबाट सरकार समक्ष पेश गरिएका 27 बुँदे मागहरू। नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने, खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 7000 युवालाई सरकारको पहलमा स्वदेश फर्काउनु पर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिनाहा गरिनुपर्ने, 20 लाखभन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखेर 5% ब्याजमा तिर्न पाउने व्यवस्था सरकार मार्फत मिलाउनु पर्ने, सहकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउनु पर्ने, बैंक तथा वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाएर सडकमा पुर्याएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउनु पर्ने।